नमस्ते साथीहरू, म सरिता छेत्री। आज फेरि म हजुरहरूको अगाडि एउटा रेसिपी लिएर आएको छु। त्यो चाहिँ के हो भने यो लप्सी हुन्छ नि हाम्रो अहिले यसको सिजनमा पाउने, यो लप्सीको अचार बनाउन लागि खट्टीमिठी अमिलो अमिलो गुलियो गुलियो होइन। अनि यो लप्सी ल्यायो, पखालेर उसिन्ने त्यो त, अनि उसिनेपछि त्यसको बोक्रा पनि हामीलाई काममा आउँछ यसरी होइन। यो बोक्रा बोक्रा निकालेर गेरा गेरा मात्रै राखेर यो बोक्राहरू पनि सुकाएपछि हामी आलु अचारहरू बनाएर खान्छौँ नि, त्यस्तो बेलामा ग्राइन्ड गरेर राखे पनि धेरै राम्रो हुन्छ। यो आलु अचारमा एकदम मिठो हुन्छ कि यसको धुलो। अनि यसलाई चाहिने चाहिँ यही लप्सी भइहाल्यो। अनि यो सक्खर चिनी हाल्दा पनि हुन्छ, म चाहिँ सक्खर नै हाल्छु होइन। अनि यो चिनी खान नहुनेलाई चाहिँ सक्खर युज गर्दा पनि हुन्छ, म चाहिँ सक्खर नै गर्छु। अनि यो चाहिँ पचफोर्नको धुलो के, यो पचफोर्न मसला हुन्छ नि हाम्रो, त्यसलाई भुटेर अनि ग्राइन्ड गरेको। अनि रातो मसला अलिअलि पिरो पनि चाहियो नि, रातो खोर्सानी। अनि यो चाहिँ सुकेको खोर्सानी फुराइदिने, यो अलिकति पचफोर्न पनि फुराइदिने हो कि। अनि त्यसपछि चाहिँ नि नुन चाहिँ आफूलाई स्वाद अनुसारले हाल्ने हो। अब म चाहिँ पकाउन थालेँ है त साथी। यता म
भन।
साथीहरू मैले चाहिँ यस प्यानमा तेल यति लिएको छु, धेरै चिल्लो पनि खानु हुँदैन, ठिक्कको लिएको छु। तेल हालेँ। अब मैले यो पचफोरन फुराइदिन्छु होइन। यसरी तेल तात्दैछ बिस्तारी। अनि यो सुकेको खोर्सानी पनि आधी आधी गरेर हाल्छु। ए बेसार पनि चाहिन्छ अलिकति कलरको लागि, अलिअलि बेसार पनि हाल्नुपर्छ क्या। यो बुढासँग गनगन गर्दा गर्दा म के के बिर्सिन्छु, के गर्नु, बिर्सिने बानी भएछ मेरो आजकल। यो मसला फुरेपछि बेसार पनि निकाल्छु यताबाट म। नुन बेसार, हामी स्वास्नी मान्छेलाई अचार खान मन लाग्छ, गुलियो गुलियो अमिलो अमिलो, मुख नमिठो भए बेला पनि काम लाग्छ कि यो अचार। सन्चो नहुँदा पनि खान मिल्छ। यो त लप्सीको हो नि त, लप्सी त राम्रै गर्छ, सिजनमा मात्रै पाइने हो, वर्षको एकचोटि त आउँछ यो। यसलाई अलिक फुर्न दिनु पर्यो नि, अलिक कालो कालो भएपछि स्वाद आउँछ। बेसार अलिकति हालेँ मैले। अनि यो धुलो पचफोरनको यति चाहिँ बाँकी राखौँ, कुनै कुनैलाई काम लाग्छ। यो मसलाहरू सबै राखेर एकछिन भुटेपछि अनि मैले यो सक्खर राखेँ। अब यो सक्खरलाई एकछिन पकाउनु पर्छ हामीले होइन, अलिकति एकछिन यसलाई पकाएपछि अनि त्यो लप्सी पनि हाल्छु। नुन हालेको आफूलाई चाहिने जति स्वाद अनुसारको होइन।
ए
अब यो लप्सी यो के यो सक्खर छैन, यसलाई एकछिन पकाउनु पर्यो, पगाल्नु पर्यो नि त।
अँ कति बेर जति पकाउने नि?
यसलाई यो कति बेर भन्नु, अब यो हाम्रो यो सक्खरलाई हामीले टुक्रा टुक्रा गरेको छ नि, यो गल्नु पर्यो नि।
ए गर्नु पर्यो।
यो पुरा गरेपछि अनि 5 मिनट जति पकाउनु पर्ला, अनि राख्ने।
चाकु बनाउने जस्तै पकाउनु पर्यो।
चाकु जस्तै। धेरै त पकायो भने त चाकु नै बन्छ, फेरि धेरै उमाल्न पनि मिल्दैन।
ए ए
हामी एकछिन पकाउने अनि त्यसलाई यसमा नै लप्सी राख। त्यहाँ मैले मसला पकाउँदैछु। अब सक्खर मसला सबै हालेर पाक्दैछ बिस्तारै। ठुलो आँच गऱ्यो भने डढ्ने डर हुन्छ, ठिक्क पारेर गर्नु पर्यो नि त अब होइन, ठिक्क ठिक्क पारेर गर्नु पर्यो साथीहरू। जाडोमा मिठो पनि हुन्छ, रोटीसँग खान झन् मिठो लाग्छ मलाई त। यो भयो भने मलाई केही चाहिँदैन रोटी खानलाई। लिँदैछ बिस्तारै बिस्तारै। अब यसको ग्रेभी रेडी हुँदैछ अचारको हाम्रो यहाँ, अझ बाँकी छ अलिअलि गर्नुपर्ने, तर हजुरलाई त्यति मन पर्दैन, के गर्नु त अब।
यो त हेर्दै खाउँ खाउँ लाग्ने भयो त बुढी।
छोरा पनि त्यति मन पराउँदैन, बुहारीले चाहिँ खान्छ। अब के त्यही पेट पोल्ला भनेर डर लाग्ने त हो नि।
सक्खर भएकोले। अब जाडो महिना 2-3 महिना खाने त हो नि।
सिजनमा मात्रै पाउँछ यो, अरू बेलामा पाउने होइन लप्सी भनेको कुरा।
भएको छैन अब अझ।
अझ एकछिन बाँकी छ। यहाँ हेर्नु न है, डल्ला डल्लै छ, ठुलो ठुलो पिस पक्रिन टाइम लाग्यो नि,
10-15 मिनट, 10-15 मिनट पो लाग्ने रहेछ।
लागिहाल्छ नि।
कमसेकम 10-15 मिनट लाग्ने रहेछ। ठुलो पनि गर्न नमिल्ने, चुलोको आँच चाहिँ मिडियम गर्नु पऱ्यो होइन ग्यास।
अँ अँ ठिक्कको, धेरै ठुलो पनि हुँदैन यो, किनभने यो त फेरि तितो हुन्छ नि त, धेरै भयो डढ्यो भने त मिठै हुँदैन, सखर त तितो भइहाल्छ नि, धेरै डढ्यो भने त तितो भइहाल्छ नि, कालो भयो भने त।
ए डढ्यो भने तितो हुन्छ सखर। ए निकै निकै खाएर आउनु थाल्यो त यसको त।
त्यो चलायो भने फेरि अब के अरे यो चिम्नी चलायो भने आवाज बढी आउँछ। अब हालिदिन्छु, भयो। यो लप्सी, उसिनेको लप्सी अब हाल्नु पर्यो, म हाल्दैछु, किनभने
बट्टा खस्ला बट्टा।
खस्दैन, समातेको छु नि मैले। पकाउनु पर्छ।
अब यो कति बेर जति पकाउनु पर्छ होला अन्दाज?
यसलाई त 5 मिनट जति पकाए पुग्छ होला यो।
ए
लप्सीको खट्टीमिठी।
तिमी हर साल बनाउँछौ होइन यो?
लप्सीको सिजनमा म बनाउँछु, हरेक साल नै बनाएर खान्छु। यति दिनसम्म रहन्छ, हतपति बिग्रिँदैन यो।
कति महिना जति राख्न मिल्छ यो?
पानीवाला चम्चा राख्यो भने त मजाले जति दिन राखे नै हुन्छ, महिना, एक महिना, 2 महिना होइन। तर पानीवाला चम्चाले झिक्नु भएन, सुक्खा सुक्खा चम्चाले झिक्नुपर्छ। पानी गयो भने चाहिँ ढुसी आउने डर हुन्छ, कि चाहिँ फ्रिजमै राखिराख्नु पर्यो। अहिले जाडोमा चिसो खान पनि हुँदैन, यसलाई
यो कति बेर बेरमा चलाइराख्नुपर्छ यो?
छिनछिनमा चलाउनु पर्छ, नत्र टिपिहाल्छ नि मुनि।
ए तरकारी जस्तै चलाइराख्नुपर्ने होइन, भुटुवा तरकारी जस्तै।
नत्र त मुनि टिपिहाल्छ नि त, मिलेन।
ए यो आराम गरी गरी पकाउनु पर्यो,
अब आराम त गर्नु परिहाल्यो नि, चलाउने फेरि बस्ने, आफ्नो खुट्टा दुख्छ, ढाड दुख्छ, के गर्नु, बुढा बुढेसकाल लागिसक्यो।
एक्सर्साइज गर्नु पऱ्यो नि त अनि
एक्सर्साइज पनि गर्छु अलिअलि, धेरै चाहिँ म गर्न सक्दिनँ।
अलिअलि गरेर के गर्ने, सफाइमा बढी एक्सर्साइज कम भयो।
खै त्यो सफाइ गर्दा पनि हुन्छ कि भनेर नि। ल हेर्नु साथीहरू, यो मेरो अचार रेडी भयो है। अब यसलाई चाहिँ अब ग्यास अफ गरिदिन्छु। अनि यो चिसो भएपछि अनि सिसाको बोलमा या सिसीमा, बोतलमा, बोयममा चिसो भएपछि खन्याएर अनि स्टक गरेर राख्ने। साथीहरू, म त यी चाख्न पनि थालेँ रोटीसँग यी खाजामा। यसरी खाने एकदम मिठो हुन्छ। हानि पनि गर्दैन यसले। खानुहोस् हजुरहरू पनि
बाई।
खाएर हेर्नु। आजको लागि मेरो यो रेसिपीको भिडियो यति नै हुन्छ। अर्को ताले भेटौँला है साथी। लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला, धेरै माया गरिदिनु होला। नमस्ते, बाई बाई। भयो फेरि सुरुदेखि। नमस्ते।